पार्टी हो यो।
यो देश नेपाल हो।
नेपाल राष्ट्रलाई छातीमा राख्न सक्ने हिम्मतीवालो छोरो कर्णालीबाट पानी खाएर आएको छोरा हो। पार्टी भन्ने कुरा के छ? पार्टी भन्ने त यो देशका लुट्ने लुटेराहरू बढी पार्टी गर्छन्।
तर धेरै फेर्नुभयो तपाईँले, लाज मर्दो भयो होइन?
लुट्ने लुटेराहरूले गरेको प्रवृत्तिको बारेमा बोल्नु नि, सुन्नु नि, देशभक्तको बारेमा बोल्नु क्या, लुट्ने लुटेराहरूको बारेमा बहस गर्नु नि।
तपाईँले त पार्टी फेर्ने कुरा नगर्ने।
जो इमान्दारमाथि होरी खेल्छ, इमान्दारमाथि अन्याय गर्छ, निष्ठामाथि अपराध गर्छ, ती अपराधीहरूको बारेमा बोल्नु नि। निष्ठा इमान्दार, सडकमा घुर्केको मान्छे, गरिबको पक्षमा बोल्ने मान्छे, कर्णालीको जनतामा बोल्ने मान्छेलाई आज यो किसिमको अपराध गर्नेहरूको बारेमा बोल्नु नि। किन यो मेरो बारेमा बोल्नुहुन्छ?
होइन, तपाईँलाई त प्रश्न गर्नुपर्ने धेरै छ होइन?
हजुर भन्नुहोस्।
तपाईँ आज ठ्याक्कै माइतीघर मण्डलमा किन आउनु हो?
म आज माइतीघर मण्डला भनेको अन्यायको पक्षमा न्याय दिनको लागि, अन्यायमा परेकाहरूलाई आवाज दिनको लागि,
अन्यायको विपक्ष भन्नुहोस् न।
न्यायको पक्षमा, अन्यायको विपक्षमा, अन्याय गर्नेहरूको विरुद्धमा बोल्नको लागि।
ओके।
त्यस कारणले गर्दाखेरि कर्णालीको आवाज माइतीघर मण्डलाबाट यो देशलाई लुट्ने लुटेराहरू, विभिन्न जोगीहरू के जोगीहरू, खरानी घसेका जोगीहरूदेखि लिएर विगतदेखि राणा पञ्चायती व्यवस्थाको नाममा लडेका यो देशका राष्ट्रघातीहरूको बारेमा बोल्न सक्ने हिम्मतीवालो हुम्लाबाट जन्मेको छ भन्ने सन्देश दिनुको लागि आयो।
होइन कि आज चाहिँ विशेष के माग थियो भन्नुहोस् न।
विशेष विशेष
कर्णालीको आवाज त हामीले बुझ्यौँ, तपाईँले पटक पटक बोल्दै आएको कुरा हो कि आज तपाईँ किन आउनु माइतीघर मण्डला?
विशेष विशेष माइतीघर मण्डला भनेको अन्यायमा परेकाहरूको आवाज उत्थान गर्ने ठाउँ हो।
भनेपछि को पर्यो अन्यायमा?
आज हजारौं नारीहरू बलात्कारबाट वञ्चित, बलात्कार परेका छन्। जो बलात्कार परेका छन् बलात्कारीहरूलाई जेल हाल्नुपर्ने ती बलात्कारीहरू यहाँ आएर नारीहरूमाथि हातपात गर्छन्। ती बलात्कारीहरू नारीमाथि हातपात गर्नेहरूलाई चेतावनी दिन आएको हो।
ठ्याक्कै भन्नुपर्दाखेरि शोभा पाठकलाई हिजो आक्रमण गरेका थिए, ती महिलाहरूलाई तपाईँ आउनुभयो
उहाँ एउटा पात्र मात्रै हो, हजारौं नारीहरू बलात्कार परेका छन्।
कसको लागि आउनुभयो?
हजारौं नारीहरू, उहाँ एउटा पात्र होला, फरक होला।
शोभा पाठक त हुनुहुन्न आज यहाँ।
हजारौं नारीहरूको अन्यायको लागि, हजारौं दलितहरू, हजारौं अन्यायमा हजारौं गरेका पीडितहरूको लागि म हेर्न आएको।
सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर त होइन नि तपाईँ कतै?
मलाई के सरकार छैन, म त गरिबको पक्षमा बोल्ने मान्छे हुँ के, म गरिबको पक्षमा बोल्ने मान्छे हुँ के, सुकुम्बासीहरूको पक्षमा बोल्ने मान्छे हुँ के, शासकहरूको बारेमा बोल्दिनँ म। जोसुकै जहाँसुकै जाऊ, बनाउनु कुनै सरकार छैन मलाई। मलाई गरिबले न्याय पाउनुपर्छ भन्ने पक्षमा हिँड्ने मान्छे हो। मन्त्री बनोस्, प्रधानमन्त्री बनोस्, के सरकार पर्छ यार? मेरो कर्णालीमा घाँस हुन्छ, मेरो कर्णालीमा बास हुन्छ, त्यो उता धरान के उता के दार्चुलाका जनताले तुन पर्न पाउँछन्, कुन पर्न पाउँछ, त्यसको बारेमा बोल्ने मान्छे मलाई अरूको बारेमा बोल्ने छैन।
अनि ठ्याक्कै चाहिँ कर्णालीमा के पुर्याउनु पर्यो अथवा कर्णालीमा विकट छ, कर्णालीमा धेरै जसो पुगेर हामीलाई पनि थाहा छ। तर तपाईँ आज आउनु भएको कुराको उद्देश्य मोटामोटी नभएर त्यसको कुरा गर्नुहोस् न।
कर्णाली विकर होइन, कर्णाली गरिब होइन। 11औं शताब्दीमा यो देशको सबभन्दा 2224 राज्यभन्दा शक्तिशाली आर्थिक हिसाबले, प्रशासनिक हिसाबले खस राज्य कर्णाली प्रदेश थियो, कर्णाली राज्य थियो। त्योभन्दा पछाडिका राणा पञ्चायती व्यवस्था, एकात्मक राजतन्त्र जन्यदेखि अहिलेसम्मका शासकले कर्णालीको जनतादेखि अपराध गर्ने ती अपराधीहरूलाई होसियार दिन आएको हो। भन्नुलाई मेरो कर्णाली हामी
अब के गर्नु? तपाईँको विरोध आज कसलाई हुन्छ? को कसको प्रति विरोध हो तपाईँको?
देश लुट्ने लुटेराहरूलाई, देश लुट्ने लुटेराहरूलाई जसले राजनीति गर्ने मानसिकता भएका, प्रधानमन्त्री बन्ने मानसिकता भएका, मेयर उपमेयर बन्ने मानसिकता भएका, अरबौं सम्पत्ति थुपार्ने ती पार्टीहरूको बारेमा बोल्न आएको।
ठ्याक्कै नाम भन्नुहोस् न, ठ्याक्कै नाम भन्नु न हौ।
राजनीति गर्ने मान्छेले सब थोक गर्न मिल्छ, सम्पत्ति कमाउन मिल्दैन जबसम्म जनता धनी बन्दैनन्, जबसम्म जनताहरूको घाँस बाँसको बास हुँदैन, तबसम्म राजनीतिको नाममा लुट्ने लुटेराहरू, सुकिला मुकिलाहरूले राजनीति गर्न निषेध गर्नुपर्छ भन्ने सन्देश दिन आएको।
ए भनेपछि अहिलेको मन्त्रीमण्डलको सम्पत्ति विवरण सार्वजनिक पछि तपाईँ विरोध गर्न आउनु भएको यो ढिला भएन महेन्द्रजी?
जोसुकै होस्,
सम्पत्ति विवरण आएको त पहिले हो नि।
मैले विगतदेखि गर्दै आएको हुँ के, जोसुकै होस् पैसा कमाउन मिल्छ, सुन चाँदी लिन मिल्छ, तर व्यापार व्यवसाय गरेर राजनीति गर्ने लुटेराहरू, समाजसेवी हुने लुटेराहरू, अरबौं सम्पत्तिमा रमाउने लुटेराहरूलाई अरू सबै भन्न सकिन्छ, राजनेता मानिँदैन, नेता मानिँदैन, ती लुटेराहरू।
को भन्नुहोस् न, तपाईँ तोक्नुहोस् न।
यो देश लुट्ने लुटेरा हजारौँ छन् कि, म त्यसको नाम लिन्न कि, म त्यति मैले लुट्ने लुटेराको बारेमा बोल्दैछु नि त।
तपाईँले सबैलाई एउटै डालोमा हाल्नुभयो क्या महेन्द्रजी? तपाईँले कसको विरुद्धमा बोल्नु हामीलाई थाहा त होस्।
म त्यति म कमजोर होइन, नाम कसरी नाम दिँदैन, तर लुट्ने लुटेरा जनता सुन चाँदीमा
ए भनेपछि तपाईँलाई डर है? तपाईँ यस्तो माग लिएर आउनु भएको छ जसको तपाईँले नाम पनि भन्नु सक्नुहुन्न, जसको तपाईँले कुन विषयमा आएको भन्ने भन्नु पनि सक्नुहुन्न।
जसले सुन र हिरा कमाउनुमा जीवन बिताउँछन्, जसले सुन चाँदी कमाउनमा जीवन बिताउँछन्, ती पार्टी फेरि नेता बन्ने अरे। नेता बन्नु किन पर्यो? नेता बन्ने त निष्ठा इमान्दार, जबसम्म जनताले घाँस बास कबास पाउँदैन नि तबसम्म नेता बन्ने अधिकार छैन ती फटाहरूलाई। सन्देश दिन आएको। अनि सुकुम्बासीको पक्षमा जसको घरबार छैन नि, जमिन जोड्नेको हो के, जमिन जोड्नेको हो के, जमिन जसको घरबार छैन नि, घरबार उठीबास लाउनेहरूलाई पनि चेतावनी दिन आएको हुँ।
को फटा के तपाईँले भनेको कुरा के त? कुरा बुझिएन के?
जसले
तपाईँले हिजो भगवान मान्ने रवि, भगवान मान्ने आफ्नो आश्रय स्थल मान्ने घन्टीघर, आज तपाईँले त्यसकै सरकारको विरोध गर्दै हुनुहुन्छ।
मैले रविजीलाई भगवान कहिले मानिनँ।
किन मान्नु भएन?
रविजी एउटा पार्टीको सभापति हुँदा म त्यो पार्टीमा रहँदा मैले पार्टीको नेतृत्वको एउटा उहाँले गरेका काम कर्मको बारेमा प्रशंसा गरेको हुँ।
टिकट नपाएपछि बाङ्गी भयो नि त।
अहिले पनि रविप्रति मेरो कुनै पनि दुखी छैन, रविप्रति मेरो कुनै पनि गुनासो छैन। तर म त्यो दासी होइन के, लुट्ने लुटेरो होइन के, निष्ठा इमान्दार।
राजसभामा भएका सबै दासी
म निष्ठा, म राष्ट्र पार्टीकै नाम लिएको छैन यार, मैले पार्टीको नाम लिएको छु र लिएको छैन नि।
यता हेर्नु पर्यो।
मैले कसै लुट्ने लुटेराका पार्टीका नाम लिएर म जस्तो निष्ठावान मान्छेको बेइज्जत गर्न चाहेँ, म लिँदैन।
मैले तपाईँको कुरा, तपाईँको माग, तपाईँको आउनुको कारण नै बुझिएन के, बुझ्दै बुझिएन।
मैले भनिसकेँ त, बिना आधार जबसम्म सुन्नु नि, जबसम्म वास्तविक सुकुम्बासीहरूलाई बस्ने ठाउँ हुँदैन, घर बनाउँदैन, ती फट्टाहरूले जनतालाई बर्बाद पार्नु मिल्न वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ।
तपाईँ सरकार आएको भनेर भन्दाखेरि होइन मैले भन्नुहुन्छ फेरि।
ए एउटा माग भयो नि, वास्तविक वास्तविक सुकुम्बासीको प्रस्ताव उठीबास गर्नुभन्दा पनि व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नको लागि त राज्यले अगाडि आइरहेको छ, बसिरहेको छ।
एक हिजो सुकुम्बासीको बस्तीहरूमा डोजर चल्दा मेरो छातीमा डोजर चल्छ भन्नेहरू आज कहाँ लुकेर बसेका छन्, तिनीहरूलाई पनि सन्देश दिन आएको, चेतावनी दिन आएको। एउटा त्यो, अर्को बलात्कारीहरूलाई, आज बलात्कारमा परेका नारीहरूलाई, बलात्कारमा परेका नारीहरूलाई आज बलात्कारीहरूले आज जुन हिजो अपराध गरे नि, आक्रमण गरे नि, त्यसको चुनौती दिन आएको, तिनीलाई चेतावनी दिन आएको हुँ।
आक्रमण गर्यो।
तिन भयो। अन्त अर्को मेरो कर्णालीमाथि अपराध गर्नेहरूलाई होसियार।
कसले गर्यो
मेरो कर्णाली भनेको गरिब होइन, मेरो कर्णाली भनेको गरिब होइन, बाँगी खाने होइन, मेरो कर्णाली गरिब बनाएको हो, मेरो कर्णालीलाई गरिब बनाएको हो। अब कर्णालीको निकास र विकास अबको हामी पुस्ताले गर्छौँ भन्ने 2 3 4 विविध विषयको माग राख्न आएको। मैले कसको नाम लिन आएको।
भने कर्णाली पछि पर्यो भन्ने कुरा मोटामोटी गाली भयो क्या यो चाहिँ। कर्णालीको लागि बोल्न आएको भनेर मोटामोटी एजेन्डा भयो क्या यो चाहिँ। तपाईँ यथेष्ट कुरा गर्नुहोस् न, आज कर्णालीको कुन कुरा लिएर आउनु भयो तपाईँ? को व्यक्ति अन्यायमा पर्यो? तपाईँले कुरा किन गर्नु?
कर्णालीका कर्णाली हो
रोल्पामा एउटा दलित बच्चामाथि कुटपिट भएको छ, तपाईँले त्यो कुरा चाहिँ किन ल्याउनु भएन फेरि?
कर्णालीका दलित होस्, गरिब होस्, धनी जुनसुकै होस्, हेपिएका चेपिएका पछाडि पारेकाहरूलाई अबको युवाले कर्णालीको जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, कर्णालीको निकास र विकासमा लानुपर्छ भन्ने एउटा सन्देश हो। भन्नु है, पार्टी साटीका नाम नलिनुहोस्, म कसैसँग कुनै केही छैन, तर पनि भ्रष्टको विरुद्धमा बोल्ने हिसाबमा मलाई लागिरहेको छ।
हो सर, तपाईँले फाइनल्ली के पार्टीगत राजनीति छोड्नु भएको हो?
कहाँ म छोड्दैन, म पार्टीमा त आबद्ध हुन्छु।
कुन पार्टीमा हुनुहुन्छ अहिले?
मैले हर्क साम्पाङ
ए हर्कतिर आइसक्नु फेरि?
श्रम संस्कृति, श्रम संस्कृति, श्रम गरेर देश बन्छ भन्ने संस्कार दिन एउटा उनीहरूलाई प्रोत्साहन दिनु पर्ने हो।
ओहो,
सकिन्छ भने उता के अरे उता दार्चुला जाएर के अरे त्यो पुल बनाउन लाग्नुहोस्। श्रम हामीले छ नि पशुले सफा गऱ्यौँ नि, थाहा छ नि, थाहा छ नि, पशुले थाहा छ नि, गऱ्यौँ नि, गऱ्यौँ नि, हिजो लामो तार गऱ्यौँ नि। काम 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 गर्नुपर्छ क्या, काम काम कर्म गर्नुपर्छ क्या, कर्म गर्नुपर्छ, कर्म कर्म।
माइतीघर मण्डलामा के श्रम गर्नको लागि आह्वान गर्न आउनु भएको?
म आज हरेकलाई तपाईँको आयोजन सफा राख्नुहोस्, तपाईँको सडक सफा राख्नुहोस्, कसैले पनि स्यामार चुरोट खाएर सडकमा नफाल्नुहोस्, नदी नाला सफा राख्नुहोस् सन्देश दिन पनि आएको।
ए
हिजो घन्टी बजाउँदै हुनुहुन्थ्यो, आज श्रम गर्दै हुनुहुन्थ्यो, भोलि के गर्ने तयारी?
ठिक छ नि, ठिक छ, ठिक छ। त्यो क्या घन्टी बजाएको अपराध गरे हो र? गरे होइन नि त। जुनसम्म घन्टी निलो क्रान्ति थियो नि त्यससम्म घन्टीमा रह्यो।
आज
निलो क्रान्ति सुन क्रान्तिमा परिणत भयो, स्वर्ण क्रान्तिमा परिणत भयो। छोडिदियो महेन्द्र पाण्डेले सुन।
भनेपछि महेन्द्र पाण्डेले श्रम संस्कृतिमा पनि कुनै न कुनै त्यही तरिकाले छोड्न सक्छ।
यदि त्यस्तो भयो भने, यदि त्यस्तो भयो भने, राष्ट्रघाती भयो भने, पैसाको पछि लाग्यो भने, सम्पत्तिको पछि लाग्यो भने, निष्ठा हरायो भने, इमान्दार हरायो भने के पार्टी लाग्नु छ?
फेरि
यसलाई मैले मेन लाग्छ नि त।
ए
के को अवसर, के खान गएको हो? के खान गएको छौँ?
भनेपछि
त्यहाँ दुई तिहाई सरकार छ, मन्त्री छन्, संसद छन्, सबै छोडेर त्यहाँ के खान गएको हो? खान गएको छैन।
तपाईँले हर्क साम्पाङलाई
सर घन्टीको कुरा नगर्नुहोस्।
भनेपछि तपाईँले हर्क साम्पाङलाई फेरि धोका दिनुहुन्छ है?
अर्को साम्पाङलाई म धोका दिँदैन के, देशलाई म धोका दिन्न, बस मेरो सबभन्दा माथि हो देश हो।
भोलि फेरि तपाईँले हर्कबहादुर मलाई मन परेन भनेर आउनुहुन्छ कि हुन्छ कि?
सबभन्दा माथि देश हो, सबभन्दा माथि म देश ल्याएको छु नि, हर्कको ल्याएको छु,
गोपाल हमालले पार्टी खोल्यो भने तपाईँ त्यसमा जानुहुन्छ होइन?
राम्रो मान्छेलाई सपोर्ट गर्ने कुरा फरक भयो, तर अहिले मैले श्रमदाताहरूको पक्षमा सिङ्गो देशहरू एकजुट हुनुपर्छ भन्ने लाग्यो।
तपाईँ पार्टीको मान्छे नि, अब श्रम संस्कृति पार्टी के माइतीघर मण्डलामा आउने भनेर कुनै प्रोग्राम कार्यक्रम थिएन। सुकुम्बासीहरूलाई एकट्ठा बनाउने, सङ्गठित गर्ने
मैले पार्टीको नाम लिएर आएको छैन नि त सर।
अनि तपाईँ आएपछि तपाईँ पार्टी भएन भने पार्टीको कार्य गर्न आएन, पार्टीको धारणा आउनु के गर्नु?
ठिक छ नि त, मैले पार्टीको नाम आएको छैन, पार्टीको नाममा आएको छैन, म एउटा राष्ट्रिय झन्डा लिएर आएको छु, एका विषयवस्तु उठाउन आएको छु।
ए पार्टीको त राजनीति गर्ने अनि एक्लै एक्लै हिँड्ने
त्यसमा तपाईँले गाडी सहमत छैन। अहिले म आफ्नो कामले आयो, यता भेट्न आएको, यहाँ त्योसम्म त बोल्न आउँछ।
कुरा बुझ्दै बुझेन के? अब माइतीघर मण्डलामा आधा घन्टासम्म कार्यक्रम त थिएन हेर्नु।
हर्क साम्पाङको कार्यक्रम लिएर आयो होइन कि जनताका आवाज, जनताका आवाज, जनताका आवाज, जनताका आवाजहरू के जनताका आवाजहरू भनेको।
अनि पार्टीको गर्नु तपाईँ त कुरै बुझेन क्या महेन्द्रजी। अब अहिले त परिपक्व क्रियाकलाप त गर्नुहोस्।
अब जेसुकै सिङ्गो कर्णाली एकजुट हुनुपर्छ, सिङ्गो कर्णाली एकजुट हुनुपर्छ।
सौबाटाको न्यायको लागि पनि आउनुभयो होइन तपाईँ?
उहाँ जस्ता हजारौँ नारीहरू छन्, उहाँ जस्ता अन्यायमा परेकाहरू पनि छन्। सबैको लागि
सौबाटाको न्यायको लागि आउनुभयो, सौबाटाको हुनुहुन्न यहाँ फेरि।
हप्ताको एकपटक सकेन्जेलसम्म माइतीघर मण्डलामा आएर सत्यको पक्षमा बोल्ने, अन्यायको पक्षमा बोल्ने एउटा आवाज होइन। हप्ताको एक दिन,
ए भनेपछि जुनसुकै पार्टीमा आस्था भए पनि लागे पनि तपाईँ माइतीघर मण्डलामा
हप्ताको एक दिन, हप्ताको एक दिन, सायद तपाईँलाई थाहा छ नि, म हप्ताको एक दिन सकेन्जेलसम्म
अनिवार्य आउनुहुन्छ।
हर्क साम्पाङबाट राम्रो धाउन हुनुहुन्छ क्या?
माइतीघर मण्डल।
हप्ताको एक दिन उनले श्रम गर्ने, तपाईँ माइती गराउने, तपाईँ श्रम नगर्ने, श्रम संस्कृति पार्टीमा जोडिएर हर्क साम्पाङ श्रम गर्ने तपाईँ माइती गराउने।
मैले पशुपति सुन्नुहोस् नि, पशुपतिनाथ अस्ति छ नि, अस्ति शनिबार मैले दिनभरि सडक दिपेँ हो कि हिजो लाम्टा छ नि, लाम्टा ललितपुर त्यति पनि दुई चार दिनपछि जान खोज्दैछु क्या उता दार्चुला जाने नाम लिस्ट गरेको कि महेन्द्र पालले श्रम गर्ने हो कि। महेन्द्रले हुम्लाका हरेक विद्यालयमा एक दिन पढाएको थियो। महेन्द्र पालले दुई वर्ष दुईटा विद्यालयमा एक पैसा नखाएर पढाएको थियो हुम्लाका। कसैको हिम्मत छ?
तपाईँ शिक्षक है, शिक्षक
हिम्मत छ। म शिक्षक हो, बीएससी आइएससी गरेर बीएससी पढ्दै गर्दाखेरि मैले 2 वर्ष हुम्लामा एक विद्यालयमा एक पैसा नखाएर पढाएको। कसैको हिम्मत छ? छ छैन नि। एक वर्ष मार्गमा एक पैसा नखाएर पढाएको मान्छे हुम्लाका प्रत्येक विद्यालय पढाएको छ।
यहाँ
कसैको हिम्मत छ? गल्ली गल्लीमा मैले हो
राम्रो भयो। हजुरले दुईटा तिनवटा शब्द ओढी मिल्दा त दाइ हजुर त कतिवटा परिचय हो कि अथवा के
परिचालन कस्तो परिचालन? म देशभक्ति हो कि? म भ्रष्टहरूसँग म देशभक्ति हो कि? म धरतीको मान्छे हो कि? मैले 14-15 वर्ष भयो सडकमा हिँडेको मान्छे। मैले कसै होइन, म निष्ठा इमान्दार हो, देशभक्ति मान्छे हो, समाजकर्मी मान्छे हो, गरिबको उत्थान गर्ने मान्छे हो। धनीलाई फेरि सम्मान गर्ने हो, फेरि धनी धनी बित्तिकै अपराध गर्ने भने होइन, फेरि देशलाई बचाएर राष्ट्रिय पुँजीहरू हुन्छ नि, उनलाई सम्मान गर्छु, तर गरिबलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिम्मत राख्ने मान्छे।
ल अब अन्तिममा छ नि, सुकुम्बासी बस्ती खाली भइसक्यो, कुनै अशान्ति भएन, कुनै तोडफोड भएन, शान्तिपूर्ण हिसाबले चाहिँ सरकारले खाली गरिदियो।
अहिलेको सरकारले सुकुम्बासीलाई छानबिन गरोस्, छानबिन गरेर सुकुम्बासीलाई काहीँ न काहीँ बस्ने व्यवस्थापन गरोस्।
के भन्नुहुन्छ?
यदि त्यो
गरिसकेको छ, 5 ठाउँ व्यवस्थापन गरिसकेको छ।
कहाँ गरो कहाँ
खरिपाटीदेखि लाएर तपाईँको चाहिँ चागु नारायणदेखि लाएर कीर्तिपुर भवनदेखि लाएर होइन, सत्सङ्ग भवन कहाँको त भन्दा किर्तिपुरको भवनमा बस्ने
संसद भवनभित्र संसद भवन एउटा भवन नभएन, त्यो भवन एउटा व्यवस्थित नै विस्तार गरोस्, एउटा बस्तीमा विस्तार गरोस्।
फाइभ स्टार
के भन्छ होटलमा कहीँ फाइभ स्टार होटलमा के किन लाग्नु पर्यो यार? म त फाइभ स्टार होटलमा जनता लाग्यो अरे, यस्तो हुन्छ कहीँ, सुहाउँछ कहीँ, सुहाउँदैन त्यस्तो। फाइभ स्टार होटलमा अरे सुहाउने अरे फाइभ स्टार होटलमा हो हामी यस्तो चाहिन्छ हो, चाहिँदैन हुँदैन। फाइभ स्टार होटलमा के लागि हो? हामी जनता हो, गरिब, हामी साधारण खाना भयो ल त जनताका पैसा उठाएर अनि के पाएको पद राष्ट्रसभामा 3 वर्ष मैले पद पाएँ, पदको लागि लडिया म 3 वर्ष मैले पद पाएँ, पद लिएन 3 वर्षसम्म।
श्रम संस्कृतिले चाहिँ कुन पद दिन्छु भनेर तपाईँ जानुभयो? पद चाहिँदैन थियो र तपाईँ राष्ट्रसभामै बस्नुहुन्थ्यो कि तपाईँ?
राष्ट्रसभामा 3 वर्षसम्म कुनै पदमा म बसी
तपाईँले त अवसरवादीको ट्याग दिएका तपाईँ अवसरवादी रे,
मलाई निष्ठा चाहिन्छ, मलाई इमान्दार चाहिन्छ, मलाई समर्पण चाहिन्छ के। म समर्पण, इमान्दार र निष्ठा हो के।
तपाईँ अवसरवादी
होइन, तपाईँको नजरमा अरूले भन्नु राष्ट्रवादी
विप्लवतिर पनि तपाईँ छिर्नुभयो, त्यता लाग्नुभयो, अहिले यता
ज्यादा अपराध गरे दुब्लो अपराध हो। हो ठिक छ, त्यहाँतिर अलिकति मिलेन होला, कुरा मिलेन, विचार मिलेन, हामी बहस गर्दै थियौँ, मिलेन होला।
विप्लव पार्टी खराब होइन, यहाँको व्यक्ति खराब।
के छ तपाईँ अब फेरि राष्ट्रसभाले बोलायो भने आउनुहुन्छ कि?
त्यो नामै नलिने भनिरहेको छ राष्ट्रसभाको। ऊ राम्रो गरोस्, जनताप्रति राम्रो गरोस्, भइहाल्यो नि त।
तपाईँको योगदान त छ, तपाईँको योगदान छ नि त राष्ट्रसभामा।
योगदान गरे आफ्नो ठाउँमा पुर्याउँला, म आफूलाई यो संसारले चिन्नु भइहाल्छ, समाज चिन्नु भइहाल्यो नि त। मलाई त्यो योगदान माग खाने ब्याजी ब्याज खाने मान्छे होइन के, म ब्याज खाँदै हिँड्ने मान्छे होइन के। अहिले पनि श्रम संस्कृति पार्टीमा म ब्याज खान हिँडेको होइन। उसको श्रमप्रति र उसका श्रमदाताप्रति मैले एउटा
के देखेर चाहिँ तपाईँ श्रम संस्कृतिमा जानुभयो? राष्ट्रसभामा तपाईँले जे देख्नु भएन, श्रम संस्कृतिमा के देख्नुभयो तपाईँले?
मैले श्रम संस्कृतिमा के देखेँ भनेपछि श्रम संस्कृतिको पार्टी कार्यालयमा पनि गएँ, एउटा कुर्सी छैन, बस्ने ठाउँ छैन।
श्रम संस्कृतिका कार्यकर्ता सदस्यहरू छन् नि, श्रम गर्न यही छन्, हेर्नु, काम गर्न यही छन्, उनी फोहोर सफा गर्न यही छन्। तर त्यहाँ सम्भव छैन नि त सर।
राष्ट्रसभामा केही छैन त्यस्तो, केही देख्नु भएन तपाईँले, केही छैन, कामै छैन राष्ट्रसभा।
श्रम संस्कृति पार्टीको नेता हेर्नु, नेता हेर्नु नि, नेता कस्तो छ त्यो हर्क साम्पाङ।
अर्को वर्ष संसदको 2 सिट आउँछ उसले।
ठिक छ, जेसुकै आओस्, ठिक छ, हर्क साम्पाङको त्यो कस्तो छ सादगी, निष्ठा सादगी कस्तो छ।
हामी सबै ओ राष्ट्रसभा मजबुत भएको बेला तपाईँले कसैलाई विरोधमा केही दिएर उतारे कि सडकमा भनिरहेको छ।
जस्तो म हिजो राष्ट्रपासँग नजिक हुँदाखेरि अब खाना ल्यायो भन्नुहुन्थ्यो, छेकिदियो के के भयो?
हेर्नु न गाउँ
त्यस कारण मलाई त्यसको सरकार छैन, ऊ खाओस् ल ठिक छ, ल ठिक छ, ल ठिक छ, जेसुकै होस् जेसुकै होस्, ल ठिक छ, ल ल है त।
जनताहरू सबै राष्ट्रपा, तपाईँ जे गर्नु राष्ट्रपा, हामी सबै राष्ट्रपा।
राष्ट्रसभा अब तपाईँ भनेर जानु, तपाईँले रवि लामिछानेसँग राम्रो सम्बन्ध छ तपाईँको, लामो समय सङ्गत गर्नुभयो। रवि लामिछाने कस्तो व्यक्ति हो तपाईँ आज भन्नु जनतालाई?
म एउटा राम्रो मान्छे हो, जनताले राम्रो गरेका छन्, मलाई राम्रो, तर के भन्छ भनेका कुरा गरोस्, व्यवहारिकता गरोस् होइन।
अब आउनुहुन्छ किन? अन्तिम प्रश्न, तपाईँले राष्ट्रसभाले बोलाए फेरि कुनै पद दिन्छु भनेर बोलाए आउनुहुन्छ कि आउनु?
मलाई त्यससँग नामै ननिकाल्नुहोस् क्या, त्यससँग सरकारले छैन।
त्यति इरिटेट भइसक्यो तपाईँ राष्ट्रसभासँग।
मलाई एकदम इरिटेट भन्दा पनि घृणा लाग्छ त्यो शब्द ननिकाल्नुहोस् क्या। मलाई यसै म मान्छे खतरा हो कि, इमान्दार निष्ठा मान्छे हो कि, अति अति गरी उभाएर पनि बोल्छु, गिरिए पनि त्यसरी सङ्गत गर्छु, अति गिराएपछि त्यसको त्यो जेसुकै होस् जस्तोसुकै नामै
तपाईँले पालो आउँथ्यो भनिरहेका छन्, तपाईँले थोरै धैर्य गर्नु सक्नु भएन, पालो आउँछ भनिरहेका थिए।
अवसरवादी होइन त, खाना लागि यहाँ त सत्य र निष्ठाका पछि हिँड्ने मान्छे हो क्या। निष्ठा छैन भने जस्तो सुकै अवसर म छोडेर लात्ता हानेर हिँड्ने मान्छे हो।
साह्रै गुणगान गाउनुभयो त सुरु सुरुमा त तपाईँले साह्रै गुणगान गाउनुभयो त राष्ट्रसभाको सुरुमा, अहिले विरोधमा के खान आउनुभयो तपाईँ भन्नु क्या?
ठिक छ नै। हिजो काङ्ग्रेस एमालेको पक्ष अर्को विकल्प राष्ट्रमा थियो नि त, राम्रो लाग्छ नि त बाइस सिट्दाखेरि। तर आज उनीहरू कुन आलममा, आज पैसासँग सुनसँग हिरासँग साँठगाँठ गरे, टिकट पनि अर्कै तरिकाले दिए, कता कता मान्छेको आउँदैछ नि हरेक दिन, कुन ओखलढुङ्गाको सांसदको बारेमा आउँछ, अरू कसैको बारेमा कता कता आइरहेको छ नि त। त्यस्तै मान्छेलाई खोजी ल्याउने, हामी जस्ता निष्ठावान मान्छेलाई रात टार्ने अरूसँग के सङ्गत गर्ने, तिनीहरूसँग गर्नु आवश्यक छैन क्या।
हस्,
ल।
उहाँको आफ्नो इन्टरनल पर्सनल कुराहरू के के हो म त्यति म्याटर बुझ्दिनँ।
तपाईँ किन चिच्याउँदै हुनुहुन्छ त अरूको घर झगडाको विषयमा भाइरल हुन आएको तपाईँ?
यहाँ सुन्नुहोस्, उहाँले माइतीघर मण्डलामा जसरी भुत्ल्याउनु भयो सामाजिक ठाउँमा त्यसो गर्न पाइएन, त्यसको लागि म बोल्न आएको हो।
सामाजिक ठाउँमा आएर कसैको मानहानि, चरित्र हत्या अनि गाउँछ, सार्वजनिक ठाउँमा आएर गर्नुभयो त शोभा पाठकले मानहानि।
गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। त्यो त उहाँले कसरी गर्नुभयो, महेश बस्नेतको इन्टरनल हो, प्रशासनले दुईजनालाई राखेर त्यसको सबै काउन्सिलिङ गरेर कुरा गरेर कुरो मिलाउन पर्यो। यो
तपाईँ न्यायाधीश हो,
प्रशासनले गर्नुभयो, म न्यायाधीश थोरै भनेको छु, मैले त काउन्सिलिङ गरिदिनु यसो गर्नुहोस् भनेर।
तपाईँ के विषयमा बोल्दै हुनुहुन्छ त उहाँको विषयमा? तपाईँ न न्यायाधीश न केही न केही न तपाईँ वकिल, कुन आधारमा के बोल्दै हुनुहुन्छ तपाईँ?
शोभा पाठकलाई यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, शोभा पाठकलाई यो सामाजिक ठाउँमा कुनै पनि महिलालाई चरित्र हत्या गरेर यस्तो असामाजिक कार्य, चाहे उहाँकै श्रीमती भए पनि भोलि शोभा पाठकले गुन्डागर्दी लिएर आएर उहाँकै श्रीमतीलाई पनि भुत्ल्याउनु भएन, शोभा पाठकलाई पनि त्यस्तो काम गर्न भएन।
तपाईँ को हो खासमा?
त्यति भएन भन्ने मात्रै मेरो सोच, अरू कुरो मलाई थाहा छैन। हस् त, नमस्कार, धन्यवाद।
तपाईँ त राजा चाहियो भनेर आउनु भएको मान्छे, यहाँ त श्रीमान श्रीमतीको झगडाको विषयमा बोल्दै बस्नु भएको छ तपाईँहरू मैती घरमा। के हो खास कुरो? राजा नआउने भइसकेपछि त्यो विषयमा बोलिएको।
अब तपाईँको मेटरै मैले बुझिनँ, तपाईँले कुन ल्याङ्ग्वेज प्रयोग गर्दै हुनुहुन्छ?
तपाईँ राजा चाहियो भनेर मैती घरमा आएको मान्छे अरूको श्रीमान र श्रीमतीको झगडाको बारेमा भन्दै हुनुहुन्छ क्या? के भयो राजा नआउने भएपछि अब यस्तै अराजक गर्ने?
हो, बल्ल कुरा गर्नुभयो। त्यही भएर त राजा नभएको राज्य जे गरे नि हुन्छ, राजा छैन जे गरे नि भने सबै राजा हो क्या अरे यहाँ? तपाईँ आफै मिडिया जे भन्यो नि भयो, मैले जे भने नि भयो। त्यस्तो यो राजा नभएको राज्य भनेको यही हो। अहिले प्रश्न देखियो नि हो, यही हो, यही माइती घरमा के भयो हिजो?
के देखियो प्रश्न? के हो यो? के भयो?
तपाईँले पनि थाहा पाउनु होला नि
सामान्य भइहाल्छ नि यो। तपाईँ कस्तो मान्छे?
हो, तपाईँलाई सामान्य
तपाईँको राजाले रोक्छ नि त यो भनेको।
हो, तपाईँलाई सामान्य लाग्यो होइन?
हामीले हेरेको होइन तपाईँहरूको राजाको पालामा, देखेको होइन, हामीले सुनेको छैन।
राजाको बेलामा गल्ती गर्यो भने पञ्चायत बसेर कानुनलाई कठघरामा ल्याएर उसलाई सजाय हुन्थ्यो।
अहिले पक्राउ गरे तपाईँलाई थाहा छैन, पक्राउ गरेर 10 जनालाई प्रहरी चौकीमा लिएको छ। तपाईँ कस्तो मान्छे?
हिजो पो पक्रियो त,
कतै पक्रेको छ तपाईँ देख्नुहुन्न, हातपात भएपछि सुरक्षा के को लागि?
हो, पक्रिन्छ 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 पक्रिन्छ, अनि पछि त्यहाँ के के कुरो सबै मिलाएर अनि फेरि छोडिदिनुहुन्छ उहाँहरूले, होइन?
यो देख्नुहुन्न तपाईँ देख्नुहुन्न सुरक्षा के को लागि? ज्यान मारेको केस हो र भनेको नछोड्नलाई क्या?
हो, त्यही त घाँटी काटेको छैन नि त, तर समाजमा मान मर्यादा कायम राख्न पर्यो एकले अर्कालाई।
घाँटी काटेको छ।
तपाईँले क्वेसन सोद्धा नि मान मर्यादा कायम राख्नु पर्यो, मैले उत्तर दिँदा नि मान मर्यादा कायम राख्नु। समाजमा शान्ति सुरक्षालाई दखल पार्ने काम कसैले गर्न भएन। हस् त, धन्यवाद, नमस्कार।
हस् ल।